नेपाली हिन्दूको महान पर्व बडा दशैं प्रारम्भ। पहिलो दिन आज घर घरमा जमरा राखेर घटस्थापना गरिँदै। 2 नम्बर प्रदेशमा स्थानीय तह निर्वाचनको परिणाम आउने क्रम जारी। एमाले 4 स्थानमा विजयी, समग्रमा कंग्रेसको अग्रता कायमै। मोरङको कानेपोखरी स्थित हर्कपुरमा आगलागीमा परी एकै परिवारका 4 जनाको मृत्यु। सन् 80को दशकमा श्रीलङ्काबाट करिब 11,000 बालबालिका बेचबिखनको भएको तथ्य सार्वजनिक। र झापामा जारी प्रथम दुधे गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा आज हिमालयन शेर्पा क्लब र घरेलु टोली झापा 11 बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपाली हिन्दूको महान चाड बडा दशैं घर घरमा घटस्थापना गरी आज प्रारम्भ हुँदैछ। आज आफ्नो पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी माटोको पूर्ण घडामा गाईको गोबर राखी घाम नछिर्ने अध्यारो कोठामा जौ मकै रोपेर जमरा राख्ने गरिन्छ। राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका अनुसार आज 9:41 घटस्थापनाका लागि शुभ मानिएको छ। आज घर घरमा राखिने जमरा विजय दशमीका दिन टीकासँगै समृद्धिको प्रतीकको रूपमा लगाउने गरिन्छ। हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, नवदुर्गा र अन्य शक्तिपीठहरूमा नवरात्रि पूजाको शुभारम्भ हुन्छ। आजदेखि दशैं अवधिभर नवरात्र पर्व मेलाका रूपमा शक्तिपीठ तथा घटस्थापना गरिएका स्थानमा घरमुली वा पण्डित पुरोहितद्वारा सप्तशती चण्डी र भगवती स्तोत्र पाठ गर्ने प्रचलन छ। पञ्चाङ्ग निर्णायक समितिले यस वर्ष टीकाको साहित बिहान 11:55 उत्तम रहेको जनाएको छ। घटस्थापनाको दिन आज सरकारले सार्वजनिक बिदा दिएको छ। पौराणिक मान्यता अनुसार आदर्श पुरुष रामले रावणमाथि विजय हासिल गर्ने उद्देश्यले शक्ति प्राप्तिका लागि शक्ति स्वरूपा महामाया भगवतीसँग आशीर्वाद स्वरूप घडाको स्थापना गरी बालुवाको चौकीमा जौ छरी पूजा गरेको विश्वास स्वरूप घटस्थापना गर्ने प्रचलन थालिएको हो।
असोज 2 गते निर्वाचन भएका 2 नम्बर प्रदेश अन्तर्गतका स्थानीय तहको अन्तिम मत परिणाम आउने क्रम जारी छ। घोषणा भइसकेका 12 स्थानीय तहमध्ये एमाले 4 स्थानीय तहमा विजयी भएको छ। कंग्रेस, माओवादी केन्द्र र नेपाल लोकतान्त्रिक फोरमले 2-2 स्थानमा जित हात पार्दा सङ्घीय समाजवादी फोरम र राजपा 1-1 स्थानीय तहमा विजयी भएका छन्। गणना भइरहेका स्थानीय तहमा भने कंग्रेसको अग्रता कायमै छ। उसले हालसम्म 41 स्थानीय तहमा अग्रता बनाएको छ। दोस्रो स्थानमा रहेको सङ्घीय समाजवादी फोरम 28 स्थानमा अगाडि छ। तेस्रोमा माओवादी केन्द्रले 18 स्थानीय तहमा अग्रता बनाएको छ। 2 नम्बर प्रदेशमा एमाले चौथो स्थानमा छ। उसले 14 स्थानीय तहमा अग्रता बनाएको छ। राष्ट्रिय जनता पार्टी राजपा 15 स्थानीय तहमा अगाडि छ। यस्तै लोकतान्त्रिक फोरमले 1 स्थानमा अग्रता बनाएको छ। सर्लाहीको विष्णुपुर गाउँपालिकाको अध्यक्षमा नेपाल लोकतान्त्रिक फोरमका जवाहरलाल यादव विजयी हुनुभएको छ। सर्लाहीको पछिल्लो मत परिणामको अवस्थाबारे जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सहकर्मी अमन कोइराला। अमनजी, सर्लाहीको मत परिणामको पछिल्लो अवस्था के छ तपाईँसँग?
हजुर, होइन, अहिले भर्खरै हाम्रो विष्णु गाउँपालिकाको रिजल्ट त्यहाँ प्रसारण भइसकेको छ। त्यसबाहेक अहिले अर्को पनि एउटा स्थानीय तहको रिजल्ट भर्खरै निक्लेको छ, धनकौल गाउँपालिका। यसमा नेपाली काङ्ग्रेसका राम आश्रय शाह र उपाध्यक्षमा अकली सहनी नेपाली काङ्ग्रेस दुवैजना विजयी हुनुभएको छ। उहाँहरूले चाहिँ राम आश्रय शाहले 4521 मत, अकली सहनीले 4461 मत लिएर आएर विजयी हुनुभएको।
पकली के भन्नुभयो?
अकली सहनी,
पकली सहनी, हजुर हजुर, उहाँले कति ल्याउनु भयो?
हजुर, उहाँको निकटतम प्रतिद्वन्द्वीमा चाहिँ माओवादी केन्द्रको गौरीशङ्कर शाह स्वर्णकार अध्यक्षमा र उपाध्यक्षमा माओवादी केन्द्रकै सङ्गीता कुमारी हुनुहुन्थ्यो। उहाँहरूको मत अन्तर चाहिँ 1300 को छ।
हजुर हजुर, पकली शाहको कति छ मत?
अकली सहनी 4461, 4461।
पकली सहनीको कति छ? 4461 है। अन्य स्थानीय तहको के छ तपाईँसँग?
अन्य स्थानीय तहमा अब यहाँ अब अन्तिम चरणमा पुगेको अलि साना गाउँपालिकाहरू जस्तै कौडेना, बसबरिया र पर्साको आज मध्याह्न अथवा दिउँसोसम्ममा अपराह्नसम्ममा रिजल्ट आउट हुने अवस्था छ। र लगभग हाम्रो 200 वडा रहेको यहाँ 60 वडा जतिको गणना सकिएको छ।
हजुर
भनेपछि अब यो हाम्रो आधाभन्दा बढी अझै पनि गणना हुन बाँकी छ। यी ठुला ठुला मतसङ्ख्या भएका वडाहरू, नगरपालिकाहरूको अलिकति टाइम लाग्ला।
हजुर। दसैँ पर्व सुरु भइसकेको छ अमनजी, जस्तो अब त्यहाँ मतगणना कहिलेसम्म सकिएला? अब कर्मचारीहरूमा पनि अलिकति चाप जस्तो अनुभव भइरह होला, के छ, के बुझ्नु भएको छ?
होइन, यसमा मैले यही त आजदेखि आज घटस्थापना भयो, आजको दिन बिदाकै दिन थियो, तर पनि कर्मचारीहरू त्यहाँ बसेर चाहिँ गणना गर्नुभएको छ। रात दिन नै गणना जारी छ। उहाँहरूलाई पनि दसैँमा चाँडो घर जानुपर्ने भएको हुनाले यो दबाब त छ। तर पनि मैले मुख्य निर्वाचन अधिकृतसँग सोद्धाखेरि उहाँले चाहिँ भन्नुभएको थियो यो दसैँमा घर जाने हतारले हामीले गणना छिटो गर्ने अथवा फटाफट गर्ने नाउँमा यो अन्यथा हुने गरी चाहिँ केही पनि गरिँदैन। यसलाई हामीले गणनालाई पहिलो प्राथमिकता दिएका छौँ र त्यस पछाडि आउने बिदा दोस्रो प्राथमिकतामा छ भनेर भन्नुभएको थियो।
अमनजी, तपाईँलाई धन्यवाद जानकारीका लागि। थप सूचनाका लागि हामी टेलिफोन सम्पर्कमा रहनेछौँ तपाईँसँग। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमन कोइराला। सर्लाहीको पछिल्लो मत परिणामको अवस्थाबारे जानकारी दिँदै उहाँले जानकारी गराएअनुसार सर्लाहीको विष्णु गाउँपालिकाको अध्यक्षमा नेपाल लोकतान्त्रिक फोरमका जवाहरलाल यादव विजय हुनुभएको छ। यसै गरी धनकौल गाउँपालिकामा नेपाली कङ्ग्रेसका राम आशय नेपाली र उपाध्यक्षमा पकली सहनी विजयी भएको उहाँले हामीलाई जानकारी गराउनु भएको थियो।
अब भने हामी पर्सातर्फ लाग्छौँ। सहकर्मी शङ्कर आचार्य यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शङ्करजी, अहिले पर्साका कतिवटा स्थानीय तहको मत परिणाम प्राप्त भएको छ तपाईँसँग?
हजुर, अहिले महानगरको वीरगञ्ज महानगरको हकमा जारी नै छ। बिहान 5 बजे आधिकारिक रूपमा त्यहाँबाट घोषणा भएको थियो। म वीरगञ्जको कुराबाट सुरु गर्दैछु। वीरगञ्जमा राजपा र काङ्ग्रेसको बिच कडा टक्कर हुँदै पछिल्लो मत परिणामले चाहिँ काङ्ग्रेसलाई 25 मतले अगाडि देखाएको छ। नेपाली काङ्ग्रेसका अजय कुमार द्विवेदी मेयर पदका उम्मेद्वार 2312 मतसहित अग्रस्थानमा आउनुभएको छ र उपमेयरमा शान्ति कार्की नेपाली काङ्ग्रेसकै 2603 मतका साथ अगाडि हुनुहुन्छ। हिजो दिनभरि जसो अगाडि रहेका राजपाका मेयरका उम्मेद्वार राजेशमान सिंह अहिले अलिकति पछाडि परेको अवस्था छ 2286 मतका साथ र त्यसै पार्टीको उपमेयरकी उम्मेद्वार रम्भा मिश्र पनि पछाडि पर्नुभएको 2117 मत सहित उहाँ पछाडि हुनुहुन्छ। फोरम नेपालका विजय कुमार सरावगीले 1529 मत र त्यसै पार्टीकी पिङ्की यादव उपमेयरकी उम्मेद्वार 1525 मत र चौथो नम्बरमा माओवादी केन्द्रका रहबर अन्सारी 1344 र दुर्गा छेत्री उपमेयरकी 967, एमालेका बसरुद्दिन अन्सारी पाँचौँ नम्बरमा 1215 मतका साथ र त्यसै पार्टीकी सोफिया आचार्य उपमेयरकी उम्मेद्वार 1412, अन्त्यमा छैठौँ नम्बरमा लोकतान्त्रिक फोरमका विमल श्रीवास्तव हुनुहुन्छ 572 मतका साथ र 551 मतका साथ त्यसै पार्टीकी रिङ्कु यादव उपमेयरमा छैठौँ स्थानमा हुनुहुन्छ। काङ्ग्रेसले 25 मतको अग्रता लिएको अवस्था छ। 10,326 मतगणना भइसक्दाको अवस्थामा यो रिजल्ट आएको र महानगरको हकमा 1 2 3 4 5 6 28 29 30 31 32 वडा नम्बरको मतगणना जारी हो, जसमध्ये वडा नम्बर 30 को अन्तिम घोषणा भइसकेको छ। त्यहाँ एमालेका उम्मेद्वार अमानत अन्सारी प्यानलसहित विजयी भएको अवस्था छ।
पर्साका अन्य स्थानीय तहको अवस्था के छ? तपाईँसँग कतिवटा स्थानीय तहको?
पटेर्वा सुगौली गाउँपालिकामा एमाले खाता खोलेको छ भन्नाले पहिलो यो घोषणा हो। यसमा स्थानीय तहको पर्सा जिल्लाको हकमा यसमा चाहिँ एमाले थोरै मत अन्तरले जितेको छ। एमालेका हरिनारायण चौधरीले 2957 मतसहित त्यहाँको प्रमुख पदमा विजयी हुनुभएको छ र नेपाली काङ्ग्रेसका दिनेश चौधरी 2875 मत ल्याएर झिनो अन्तरले पराजित भएको अवस्था छ। अन्यको चाहिँ क्रमशः गणना भइरहेका छन्, आधिकारिक रूपमा आइ नसकेको अवस्था छ।
हवस् त, जानकारीका लागि यहाँलाई धन्यवाद छ। पर्सा सहकर्मी शङ्कर आचार्य हुनुहुन्थ्यो। एकमात्र महानगर रहेको 2 नम्बर प्रदेशको वीरगञ्जमा अहिले कङ्ग्रेसले अग्रता बनाएको छ। अच्युत कुमार द्विवेदीले 2312 मत ल्याएर अग्रता कायम राख्नु भएको छ। त्यहाँ राजपाका उम्मेद्वारले 2286 मत ल्याउनु भएको छ। 25 मतको अन्तर रहेको छ र 10,326 मतको गणना भइसकेको छ। र पर्साको परेटिवा सुगौली नगर गाउँपालिकामा एमालेका हरिनारायण चौधरी विजय भइसक्नु भएको जानकारी सहकर्मी शङ्कर आचार्यले हामीलाई गराउनु भएको छ।
अब हामी धनुषातर्फ लागौँ। धनुषाबाट सहकर्मी श्यामसुन्दर शशि अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। श्यामजी, के छ धनुषाको मत परिणामको पछिल्लो अवस्था?
हजुर, धनुषाका 18वटा स्थानीय तहमध्ये अहिलेसम्म 4वटाको परिणाम घोषणा भइसकेको छ, जसमा मुखियापट्टि मुसर्नियामा एमालेका मनोज कुमार यादव 3540 मत प्राप्त गरेर विजय हुनुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका रामबाबु यादव 1992 मत प्राप्त गरेका थिए। यसै गरी मुखियापट्टिका उपमेयरमा मीरा देवी महतो 3527 मत प्राप्त गरेकी थिए, जो एमालेकी थिइन्, र नेपाली काङ्ग्रेसकी अनिता चौधरी 1988 मत प्राप्त गरेको थिए। त्यसै गरी बटेश्वर नगरपालिकामा पनि एमाले जितेको छ। एमालेको डम्बर बहादुर राउत 2377 मत प्राप्त गरेर विजय भएका थिए भने उहाँको निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका रामशिष महतो 2303 मत प्राप्त गरेका थिए। बटेश्वर नगरपालिकामा प्रमिला देवी जो एमालेकी थिइन् उहाँ पनि उपमेयरमा विजयी हुनुभएको छ। यसै गरी औरही गाउँपालिकामा नेपाली काङ्ग्रेसका ब्रह्मदेव यादव 2569 मत प्राप्त गरेर विजय भएको छ। एमालेका उमाशङ्कर शाह 1904 मत प्राप्त गरेर उहाँलाई पछ्याइराख्नु भएको थियो। नेपाली काङ्ग्रेसको मिरा सहनी चाहिँ औरहीको उपमेयरमा विजयी हुनुभएको छ। जनकपुर उपमहानगरपालिकाको कुरा गर्ने हो भने अहिलेसम्म भएको मतगणना अनुसार राष्ट्रिय जनता पार्टीका लालकिशोर शाह 4928 मत प्राप्त गर्नुभएको छ भने राजपाकै उपमेयरको उम्मेदवारले 3209 मत प्राप्त गर्नुभएको छ र नेपाली काङ्ग्रेसका मनोज कुमार शाह जो मेयरका प्रत्याशी हुनुहुन्छ उहाँ 1663 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसकी उपमेयरकी उम्मेदवारले 1474 मत प्राप्त गरेकी छ।
एमालेको लक्ष्मीनारायण भगत र पुनम उपमेयरका प्रमुख पुनम मिश्रको के छ त्यहाँ?
अत्यन्त पछाडि उहाँहरूको 200-300 मत मात्रै अहिलेसम्म आएको छ।
मुख्य प्रतिस्पर्धा भने राजपा र नेपाली कङ्ग्रेस बीच हो जनकपुर उपमहानगरपालिकामा।
हजुर, राजपा र नेपाली काङ्ग्रेस बिच त्यसमा पनि म देख्दैछु करिब झन्डै 2500 मतको अन्तर अहिले नगर क्षेत्रको मात्रै मतगणना भइरहेको छ। यसमा झन्डै 2500 मतको अन्तर छ राजपा र नेपाली कङ्ग्रेसको बिचमा।
त्यहाँ चाहिँ राजपाले नै नेतृत्व गरिरहेछ होइन श्यामजी?
होइन, यहाँ त यसअघि त नेपाली काङ्ग्रेसकै बागी उम्मेदवार चाहिँ विजयी थिए। अहिले चाहिँ त 20 वर्षदेखि त जनप्रतिनिधिविहीन नै थिए।
यी अब स्थानीय तहमा अन्तिम परिणाम आउन समय कति जति लाग्ला श्यामजी, केही आकलन गर्न सकिन्छ?
म देख्दैछु अहिलेसम्मको जुन छ जनकपुर उपमहानगरपालिकाको जम्मा 25 वडा छ, करिब करिब झन्डै 55,000 मतदाताले मतदान गरेका छन्। यसमा 4-5 दिन अझै समय लाग्न सक्ला, तर अन्य नगरपालिका र गाउँपालिकाहरूको मलाई लाग्छ आज साँझसम्ममा परिणाम आउँछ जस्तो छ।
यो चारवटा चाहिँ परिणाम आइसकेका स्थानीय तहमध्ये अहिलेसम्म चाहिँ धनुषामा दुईवटामा एमाले र दुईवटामा नेपाली कङ्ग्रेसका प्रतिनिधि विजयी भएको हो।
होइन, दुईटामा एमाले, एउटामा राजपा। हँसपुर जो हिजै घोषणा भएको थियो त्यसमा रामज्ञान मण्डल राजपाका र रेणु देवी झा राजपाकै मेयर उपमेयरमा चाहिँ विजय हुनुभएको थियो।
हजुर हजुर, चारवटा स्थानीय तहमध्ये दुईवटा स्थानीय तहमा एमालेका प्रतिनिधि, एउटामा नेपाली कङ्ग्रेसका प्रतिनिधि र एउटा स्थानीय तहमा चाहिँ राजपाका प्रतिनिधि विजयी हुनुभएको छ होइन?
हजुर,
हस्, तपाईँलाई जानकारीका लागि धन्यवाद श्यामजी।
धन्यवाद।
निर्वाचनका विषयमा भएको विवादले उग्र रूप लिएपछि भएको झडपमा रौतहटको कटरिया नगरपालिका 8 बलुवा टोलमा एकजनाको मृत्यु भएको छ। दुई पक्ष बीच भएको भनाभनपछि कुटपिट हुँदा स्थानीय 50 वर्षीय रामपुकार यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे जानकारी दिन सहकर्मी शिवपुरी यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शिवजी,
हजुर हजुर,
यो एकजनाको मृत्यु भएको समाचार प्राप्त भएको छ, यसको विवरण के छ तपाईँसँग?
यो के भएको छ भने यो रौतहटको कटरिया नगरपालिका वडा नम्बर 8 यो बलुवा टोलमा चाहिँ यो चुनावकै विषयलाई लिएर यो तैँले यो पार्टीलाई भोट this, तैँले यो पार्टीलाई भोट this भनेर दुई पक्षबीच भनाभन भयो। भनाभन हुँदाखेरि अब ती कुटपिट भयो। कुटपिट हुँदाखेरि यो 50 वर्षीय राम पुकार यादवको घटनास्थलमा मृत्यु भएको भनेर जिल्ला प्रहरी प्रमुख एसपी यज्ञ विनोद पोखरेलले जानकारी दिनुभएको छ।
जस्तो घटनामा संलग्न हुनेहरूको अवस्था चाहिँ के छ? उनीहरूलाई प्रहरीले पक्रेको अवस्था छ अथवा के छ?
छ तिनजना यो घटनामा संलग्न रहेको आरोपमा तिनजनालाई पक्राउ गरेको छ। यिनीहरू संलग्न छ छैन अनुसन्धान भइरहेको भन्ने प्रहरीले जानकारी दिएको छ। यो गए रातिको घटना हो।
जस्तो मृत्यु भएको भनिएका 50 वर्षीय रामपुकार यादव चाहिँ कुन पार्टी निकट अथवा के रहेको छ, के पाउनु भएको छ तपाईँले?
त्यहाँ स्थानीयको भनाइ के छ भने राजपा र कङ्ग्रेस कार्यकर्ता बिचको भनाभन भयो अनि मृत्यु हुने चाहिँ राजपाको चाहिँ कार्यकर्ता भन्ने स्थानीयको भनाइ छ। तर यो यथार्थ विवरण यो खुलेको छैन, राजपा हो या कङ्ग्रेस भन्ने चाहिँ अहिलेसम्म खुलेको छैन। तर त्यहाँका स्थानीयले के भन्छ भने राजपाकै कार्यकर्ता हो भन्ने चाहिँ भनाइ छ स्थानीयको।
दुई पक्ष बीच भनाभन भएपछि कुटपिट भएको भन्ने कुरो आएको छ, घाइते भएको अवस्था छ कि छैन त्यहाँ कुनै पक्ष बीच?
छैन, घाइतेको जानकारी छैन, घाइते भएको छैन। कुटपिट हुँदाखेरि उहाँलाई यो 50 वर्षीय रामपुकार यादवलाई मात्रै चोट लागेर घटनास्थलमा मृत्यु भएको छ। टाउकोमा चोट लागेर मृत्यु भएको हो।
हस् त, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
सहकर्मी शिवपुरी हुनुहुन्थ्यो। रौतहटको बलुवाटोल कटहरिया नगरपालिका 8मा दुई पक्षबीच भएको झडपपछि भएको कुटाकुटमा एकजनाको मृत्यु भएको छ र त्यहाँ तीनजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सो विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि यहाँलाई कान्तिपुर डायरीमा पुनः स्वागत छ। आज हामीले अहिले दोस्रो चरणको स्थानीय तह, तेस्रो चरणको स्थानीय तह निर्वाचन 2 नम्बर प्रदेशका भइरहेका जिल्लाहरूमा त्यहाँको मत परिणामको अवस्थाबारे हामीले जानकारी लिइरहेका छौँ। जानकारी दिने क्रममा नै छौँ। सप्तरीको सप्तकोशी नगरपालिकामा एमाले विजयी भएको छ। मेयरमा एमालेका उम्मेद्वार उत्तम गौतमले 3039 मतसहित विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका ध्रुव कार्कीको 1883 मत प्राप्त भएको छ। उपमेयरमा एमालेकी आशा चौधरीले 3227 मत ल्याएर विजयी हुनुभएको छ। यसैगरी पर्साको पटेरुवा सुगौलीमा एमालेका हरिनारायण चौधरी विजयी भएको समाचार प्राप्त भएको छ। धनुषाको मुखियापट्टिमा एमालेका मनोज कुमार यादवले 3740 मत प्राप्त गरेर विजयी हुनुभएको हाम्रा सहकर्मीले जनाएका छन्। यसैगरी उपमेयरकी उम्मेद्वार मीरादेवी महतोले 3727 मत प्राप्त गर्नुभएको छ। धनुषाको बटेश्वरको प्रमुखमा एमालेका डम्बरबहादुर राउत 2370 मत ल्याउनु भएको छ भने उपप्रमुखमा इन्दिरा सिंह विजयी हुनुभएको छ। सिराहाको नवराजपुर गाउँपालिकामा कङ्ग्रेस विजयी भएको छ। निर्वाचन अधिकृत विष्णु प्रसाद अवस्थीका अनुसार कङ्ग्रेसका विश्वमोहन यादव 2383 मत ल्याएर विजयी भएको हाम्रा सहकर्मीले जानकारी दिएका छन्। प्रकाशजी,
त्यसै गरी हामीसँग सिराहाको कर्जहा गाउँपालिकाको पनि नगरपालिकाको पनि पछिल्लो मत परिणाम रहेको छ। त्यहाँ चाहिँ माओवादीका गङ्गा पासवान मेयरमा विजय हुनुभएको छ। त्यस्तै माओवादी केन्द्रकै उपमेयरमा ज्ञानकुमारी श्रेष्ठ विजय हुनुभएको छ। सिराहाको अनर्मामा माओवादीका ठकु महतो कोइरी र उपप्रमुखमा माओवादीकै सियावती मुखिया विजय हुनुभएको छ। सिराहाको विष्णुपुर गाउँपालिकामा सङ्घीय समाजवादी फोरम विजय भएको छ। निर्वाचन अधिकृत सुरेन्द्र प्रसाद जोशीका अनुसार फोरमका जागेश्वर यादव 1940 मत ल्याई विजय हुनुभएको छ। त्यसै गरी उपमेयरमा सङ्घीय समाजवादी फोरमकी अरहला देवी सिंह 2007 मत ल्याएर विजय हुनुभयो। राष्ट्रिय जनता पार्टीले धनुषाको हंसपुरमा जित हासिल गरेको छ। राजपाका रामज्ञान मण्डल त्यहाँ विजय हुनुभएको छ भने उपप्रमुखमा रेणु झा राजपाकै विजय हुनुभएको छ। त्यसैगरी लोकतान्त्रिक फोरमले पनि सर्लाहीको विष्णु गाउँपालिकाको अध्यक्षमा जित हासिल गरेको छ। नेपाल लोकतान्त्रिक फोरमका जवाहरलाल यादव त्यहाँ विजयी हुनुभयो। त्यस्तै रौतहटको ईशनाथ नगरपालिकाको मेयरमा लोकतान्त्रिक फोरमका सन्तोष कुमार मेहता विजय हुनुभएको छ। निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका कौशल्या देवीलाई 548 मतको अन्तरले पराजित गर्दै मेहता विजय हुनुभएको हो। मेहताले 5785 र कौशल्याले 5237 मत प्राप्त गरेको निर्वाचन अधिकृत चिन्तामणि शर्माले बताउनुभयो। उपमेयरमा लोकतान्त्रिक फोरमकै हुसेन बारा विजय हुनुभएको छ।
अब हामी सप्तरीतर्फ लागौँ। सप्तरीबाट हाम्रा सहकर्मी अवधेश कुमार झा अहिले टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अवधेशजी, सप्तरीमा मत परिणामको पछिल्लो अवस्था के छ?
हजुर हजुर। सप्तरीमा पहिलो जित नेकपा एमाले यहाँ दर्ज गरेको छ।